हामीले यो उद्देश्यको कुरा हामी यो मिडियामा 5WH मा सबभन्दा बढी आउने चाहिँ वाइ हो होइन, किन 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 भन्ने कुराहरूले नै त्यो हामीले खोजेको स्टोरीको त्यो हामीले के भन्छौँ कोरलाई ल्याउँछ होइन। त्यो कारणले त्यो उद्देश्य चाहिँ त्यो किनको एन्सरहरू हो होइन। र यो एन्सर यिनीहरू यो पुरा भएको छ कि छैन भन्ने कुराहरू मिडियाले खोज्यो भने धेरै कुराहरू हामीले ल्याउन सक्छौँ। अब उद्देश्य यो चाहिँ मैले हाम्रो टिआरसीको वेबसाइटबाट र एडभोकेसी फोरमको वेबसाइटबाट केही साइट गरेको छु। अब यो यहाँले पनि त्यहाँ हामी सबैले अहिले त मिडिया यति धेरै सजिलो भएको छ कि सबै कुरा गुगल गर्नुभयो भने एभ्रिथिङ त्यहाँ न्युजै पनि पाउन सकिन्छ होइन। विगतमा भएका मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवीय कानुन विरुद्धको कार्यमा संलग्न व्यक्तिहरूको बारेमा सत्य तथ्य पत्ता लगाउने एउटा, अनि विगतमा भएका मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनबाट पीडित हुन पुगेका व्यक्तिहरूको पीडा आत्मसात गरी पीडितलाई परिपूरण उपलब्ध गराउन। यहाँ पनि मानव अधिकारको गम्भीर उल्लङ्घनको कुराहरू भएको छैन होइन। अघि जुन काशीराम सरले भन्नुभयो यो मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन चाहिँ एकदमै धेरै फरक छ र गम्भीर उल्लङ्घनलाई पनि मानव अधिकारको सामान्य उल्लङ्घनमा हामीले ल्याउन हुँदैन भन्ने कुराहरू उठाइरहेको छ हाम्रो नागरिक समाजले पनि। यस्ता उल्लङ्घनका घटनाहरू भविष्यमा नदोहोरिने सुनिश्चितता गर्न, जुन अघि आइसकेका कुराहरू पनि होलान् धेरै। अनि विगतमा भएका मानवाधिकार र मानवीय कानुनको उल्लङ्घन सम्बन्धी अपराधहरूको अनुसन्धान गरी कानुन सम्मत प्रमाणहरू जुटाई पीडकहरूलाई जवाफदेही बनाउन, दण्डहीनताको अन्त्य गर्न। यो अर्को एउटा शब्द हो जुन दण्डहीनता एकदमै धेरै प्रयोग भएको, सरले अघि सङ्क्रमणकालीन न्यायमा दण्डहीनताको कुरा एकदमै धेरै आयो यो भाषणहरूमा पनि मिडियामा पनि। द्वन्द्वका बेला द्वन्द्वलाई बल प्रदान गर्न सक्रिय रहेका संस्थाहरूको सुधार गरी त्यस्ता संस्थाहरूको लोकतान्त्रिकरण गर्न, यी कुराहरूको एन्सर खोज्यौँ। किन भन्यौँ भने हामीले मिडियाले चाहिँ यहाँबाट धेरै इस्युहरू उठाउन सकिन्छ। अनि अब हाम्रो सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ सङ्क्रमणकाल न्यायलाई सम्बोधन गर्ने एउटा एकमात्र संरचना र यसको चाहिँ के हो त उद्देश्य होइन, सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविकता तथ्य जनसमक्ष ल्याउने तथ्यको कुराहरू छ। र यो काममा चाहिँ सत्य निरूपण आयोग कतिको सक्रिय छ त, अघि म त्यो डेटाहरू पनि देखाउँछु होइन, कति छन् उजुरी र कुन के अरे विषयमा द्वन्द्वका बेला भएका कुन विषयमा चाहिँ कति उजुरी परेका छन् भन्ने कुराहरू गरौँला। सशस्त्र द्वन्द्वका पीडक र पीडित बीच मेलमिलाप गराई पारस्परिक सद्भाव तथा सहिष्णुताको भावना अभिवृद्धि गर्दै दिगो शान्ति र मेलमिलापको वातावरण निर्माण गर्ने, यसमा चाहिँ गम्भीर असहमत छ मेरो व्यक्तिगत रूपमा नि। किनभने हामीले मेलमिलाप आयोग भन्ने बित्तिकै सबै मानवाधिकारको गम्भीर उल्लङ्घन जुन युद्ध अपराधहरू चाहिँ मेलमिलाप हुन सक्दैन भन्ने कुराहरू चाहिँ हामीले यसमा अलिक जोड दिनुपर्छ मिडियाले। सशस्त्र द्वन्द्वकालीन घटनाका पीडित व्यक्तिहरूलाई परिपूरणको व्यवस्थाका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने, जुन अघि अर्धन्यायिक भन्नुभयो होइन, सरकारलाई चाहिँ आयोगले सिफारिस गर्ने र ती जुन 64,000 मुद्दामध्ये कति सिफारिस भएको छन्, के छ त अवस्था भन्ने कुराहरू मिडियाले खोज्न सक्छ। सशस्त्र द्वन्द्वकालीन घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने, यो पनि छ। तर यो भन्ने मात्रै छ, यो कुनै पनि यस्तो कामहरू भएको छैन र मिडियाले खोज्नुपर्ने हो। यो चाहिँ मैले एडभोकेसी फोरमको एउटा लैङ्गिक मैत्री द्वन्द्वकालीन मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने एउटा रिसर्च रहेछ, त्यहाँबाट थोरै लिएको हो होइन। यो मैले पढिनँ किनभने समय पनि हामीसँग एकदमै थोरै भयो। अब हामी मिडिया द्वन्द्वकाल, द्वन्द्व र सङ्क्रमणकालमा सञ्चार माध्यम भनेर मैले अब मिडियामा प्रवेश गरेँ। जस्तो हामी प्रत्यक्ष हामी यहाँ सबैजना मिडियामा भएकाहरूले सायद यो सबै कुराहरू बारम्बार उठाउँदै आइरहेछौँ होइन। मिडियामा बोलेका बोलै छौँ, केही पनि हुँदैन, धेरै कुराहरू सबै चरण चरणमा हामीले उठाइरहेछौँ होइन। द्वन्द्व र शान्ति निर्माणका चरणहरू अनुसार मिडियाले द्वन्द्वका घटनाहरू समाचारहरू ल्याए होइन। जस्तो द्वन्द्वका बेलामा उनीहरू कति खतरा मोलेर पनि युद्धग्रस्त क्षेत्रहरूमा गएर समाचारहरू ल्याए। कति फेरि समाचारहरू अलिकति त्यसको तथ्यमा पनि क्वेसनहरू पनि उठे होइन, किनभने द्वन्द्वको बेलामा हामीलाई त्यो प्रमाण पुष्टि गर्ने, जस्तो पुष्टि र पुनर्पुष्टि भन्छौँ हामीले, भेरिफाई रिभेरिफाई भन्छौँ मिडियामा, ती कुराहरूमा एकदमै गाह्रो भई भइकन पनि हामीले यी कुराहरू द्वन्द्वका समाचारहरू र शान्ति निर्माणका प्रक्रियाका कुराहरू पनि मिडियामा आए। द्वन्द्वका बेला भएका चरम र अमानवीय घटना र आक्रमणका समाचारहरू मिडियाले ल्याए। शान्ति प्रक्रियाका क्रममा 12 बुँदे सम्झौताहरूको कुराहरू चाहिँ यी अब 12 बुँदे त पहिला भयो, खास गरी यो विस्तृत शान्ति सम्झौता जुनले चाहिँ प्रत्यक्ष रूपमा सङ्क्रमणकालीन न्यायलाई चाहिँ व्यवस्थित गर्नको लागि यो विस्तृत शान्ति सम्झौता जुन 2065 मङ्सिरको 5 गते भएको थियो, यो शान्ति सम्झौता चाहिँ एकदमै त्यो ब्रेक थ्रु हो शान्ति सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्नको लागि। यसका के छन् त बुँदा बुँदा हामीले मिडियामा अहिले पनि जुन सम्झाइरहने, नेताहरूलाई सम्झाइरहने अथवा राज्य सञ्चालनमा रहेकाहरूलाई सम्झाइरहने काम चाहिँ मिडियाले गर्न सक्छ होइन। जस्तो सेना समायोजन, सङ्क्रमणकालीन न्यायका क्रममा तत्कालीन पेचिलो विषय, सबभन्दा ठुलो गाह्रो विषय नै सेना समायोजन थियो होइन। र यही नै छिटो भयो के किन भयो होला है? किनभने सेना समायोजनको विषय त त्यत्रो विद्रोह गरेर आएको एउटा र मानव अधिकारका गम्भीर उल्लङ्घनमा संलग्न भएको एउटा सशस्त्र समूहलाई ल्याएर राज्यको सेनामा समायोजन गर्नु जस्तो ठुलो जटिल विषय त केही पनि थिएन। त्यो सबैभन्दा छिटो भयो होइन, जुन विस्तृत शान्ति सम्झौतामा। अरू विषयहरू जस्तै बलात्कार, यौन हिंसाका विषयहरू उठाउने मात्रै पनि किन त्यस्तो तत्परता भएन त होइन? सबैभन्दा धेरै जघन्य र युद्ध अपराधकै शिकार भएका प्रभावित महिला किन र कसरी छोडिए होइन? यो विषय किन, यो त टोटल्ली हामीले त यो द्वन्द्वकालमा चाहिँ यौन हिंसा बलात्कार भएको थियो भन्ने त एकदम पछि आएर उठेको विषय हो होइन। यो त्यो क्रममा शान्ति सम्झौता लगायतका यो प्रक्रियामा चाहिँ यो असाध्यै बढी छोडिएको विषय हो। किनभने माओवादीको तर्फबाट हामीले उहाँहरूले जुन विषय, जुन एजेन्डा लिएर युद्धमा जानुभएको थियो, त्यस्तो एजेन्डा लिएर युद्धमा गएको एउटा समूहले यस्तो गम्भीर अपराध गर्ने कुराहरू चाहिँ विश्वास गरिएन होइन। सेनाको तर्फबाट सरकारले यो कुरा उठाउने नै भएन, किनभने आफ्नो संरचना त्यसमा मुछिने भयो। त्यो कारणले यो छोडियो र यो मिडियाले पनि यो उठाएन त्यतिखेर। अब एक त त्यो प्रभावितहरू जो बलात्कृत भएकाहरू उनीहरूलाई तत्काल आफ्नो पीडा लिएर मिडिया समक्ष अथवा नागरिक समाजमा अथवा बाहिर आउन पनि उनीहरूको त्यो आँट थिएन। आँट भन्दा पनि हाम्रो सामाजिक संरचना, परिवारको कुरा, समाजको कुरा र राज्यले कसरी सम्बोधन गर्छ भन्ने कुराहरूमा उनीहरू विश्वस्त थिएनन्। त्यो कारणले उनीहरू आफै आएनन् त अरूले चाहिँ राज्यले उठाउने कुरा चाहिँ यो छोडिएको विषय भयो। र सेना समायोजन किन छिटो भयो त भन्दाखेरि त्यहाँ आर्थिक पाटो जोडिएको थियो। हामीले विभिन्न भाषणहरूमा सुनेकै हौँ होइन, कति थिए र कति बनाइए र त्यहाँबाट जसरी बजेटहरू छुट्टिन्थ्यो र कति पार्टीलाई जान्थ्यो भन्ने कुराहरू त त्यो जुन विषयमा फाइदा भयो त्यो कुरा एकदम छिटो छिटो भयो। त्यो कारणले यी विषयहरू छोडिए। अनि माओवादीको सत्तारोहणको कुरा त हामी सबैले धुरन्धर फुकिरहेकै कुरा हो होइन, जतिखेर पनि एकदम सेलिब्रिटी हिसाबमा हामीले एकदमै धेरै अगाडि ल्यायौँ। र यो द्वन्द्वका क्रममा पत्रकारहरू 41 जना मारिए र 6 जना बेपत्ता भएका थिए। त्यसमा पनि हाम्रो दैलेखको डेकेन्द्रजीलाई चाहिँ जिउँदै गाडेको भन्ने कुराहरू आयो, जुन युद्ध अपराधको कुरा भयो अघि काशीराम सरले भनेअनुसार होइन। यो मैले छोटो एउटा यो लिएको हो। यसै गरी अब सबैभन्दा धेरै अब यो द्वन्द्वमा हामीले पहिले अब जस्तो 13-25 लिएर 18-20 ले त महिलाको कुराहरू गर्छ नि त, शान्ति र निगोसिएसनमा महिलाको सहभागिता, 18-20 ले चाहिँ द्वन्द्वका बेला यौन हिंसामा परेका महिलाहरूको मुद्दाको कुराहरू उठाउँछ होइन। यी कुराहरूमा व्यापक बहस चाहिँ त्यो बेला पनि भएको हो। धेरै चाहिँ हामीले 18-20 भन्दा पनि 13-25 को धेरै कुरा गऱ्यौँ, किनभने निगोसिएसनको बेला थियो। अनि अब वार्ता समितिहरूमा महिलाहरू आउनुपर्ने, धेरै यस्ता संरचना जो शान्ति प्रक्रियाका लागि बनेका थिए त्यसमा चाहिँ महिलाको सहभागिताको कुरा चाहिँ 13-25ले उठाउँथ्यो र 18-20को पनि कुराहरू आएको थियो, तर जसरी 13-25को कुरा आयो 18-20को कुराहरू त्यति भएन। त्यही भएर यो सीमान्तकृत समुदाय र पछाडि पारिएको समुदाय नै बढी द्वन्द्वमा प्रभावित हुने, जस्तो महिला र बालबालिका हामीले पटक पटक उठाउँदै आएको कुरा हो मिडियाहरूले होइन। द्वन्द्वमा सीमान्तकृत समुदाय र महिला र बालबालिका, किनभने युद्धरत पक्षले जहिले पनि सीमान्तकृत र पछाडि पारिएका वर्गहरूको इमोसनलाई क्यास गरेर आफ्नो आन्दोलनमा चाहिँ सहभागी गराउने र उनीहरूलाई चाहिँ अगाडि सार्ने कुराहरू हो नि त। त्यो कारणले त्यो चाहिँ तिनीहरूले बाँचेका द्वन्द्वका बेला उनीहरूले कसरी उनीहरूको थियो त अवस्था कस्तो थियो भनेर ती कथाहरू चाहिँ हामीले ल्याउन सक्छौँ होइन। अहिले जुन अघि पनि आयो हामीले स्मृतिको कुरा थियो नि, त्यो जस्तो पार्क बनाउने, बाटो बनाउने अथवा स्ट्याचुहरू बनाउने मध्ये मिडियाले सम्झाइरहने पनि अर्को एउटा स्मृति हो कि हामीले यस्तो भएको थियो है, यसरी गरेका थिए, खोइ तिनीहरूलाई सम्बोधन गरेको, खोइ तिनीहरूको अवस्थामा सुधार आएको, तिमीहरूले के भनेर उठाइ त रहेछौँ तर कसरी उठाइरहेछौँ भन्ने कुराहरू पनि गरौँला। सङ्क्रमणकालीन न्यायका संरचनाले महिलामाथि भएका गम्भीर अपराधलाई कसरी सम्बोधन गरेको छ भन्ने कुरा हामीले उठाउन सक्छौँ। यी संरचनाले सत्य निरूपण र यसको तथ्य परीक्षण गर्ने, छानबिन र कारबाहीका लागि सिफारिस गर्ने र क्षतिपूर्तिको कुरा यो मैले सुधारेँ है, यो परिपूरण नै हो होइन, क्षतिपूर्ति लेखेको छु। के कस्ता काम गरिरहेको छ त भन्ने कुराहरू चाहिँ मिडियाले उठाउन सक्छ। कुनै पनि मुद्दालाई स्वतन्त्र रूपमा उठाउन, न्याय निरूपणका लागि पहल गर्न कति सङ्क्रमणकालीन न्यायका संरचना चाहिँ कतिको सक्षम छन् वा निष्पक्ष छन्। जस्तो हाम्रो सत्य अघि सरले भन्नुभयो, एकजना हाम्रो टिआरसीमा पूर्व न्यायाधीश त्यहाँको आयुक्त प्रमुख भए पनि त्यसपछि विभिन्न कानुनमा के गरेको के गरेको भने पनि सरकारमा जति दल सहभागी छन् गठबन्धन नै हुने हो त्यहाँ पनि होइन। त्यो भएर त्यस्तो आयोगले चाहिँ कसरी निष्पक्ष छानबिन र सत्य निरूपण गर्न सक्छ त भन्ने कुराहरूमा हामीले चाहिँ बारम्बार क्वेसन गर्न जरुरी देखिन्छ। यस्ता काममा राजनीतिक हस्तक्षेप कति भयो र त्यसको प्रत्यक्ष असर कहाँ र कसरी परिरहेको छ भन्ने कुराहरू मिडियाले ल्याउन सक्छ। यस्ता काममा राजनीतिक जस्तै अब द्वन्द्व कालमा बलात्कार र यौन हिंसामा परेका महिलामा डिप्रेसनको कुराहरू हामीले सुनिरहेछौँ होइन, कति टेस्टिमोनीहरू आइरहेछन्, यहाँले पढिरहनु भएको होला। आत्महत्या, यौन रोग, परिवारको आरोप, परिवारबाट एक्ल्याइएको होइन, र पारिवारिक द्वन्द्व र उनीहरूको परिवार नै विखण्डन भएको कुराहरू कति आएको छ र उनीहरूलाई चाहिँ पीडित संवेदनशील भएर अघि लक्ष्मीजीले पनि बारम्बार भन्नुभयो गोपनीयताको कुरा है। अब हामीले कति टेस्टिमोनीहरू मिडियामा पढिरहेछौँ, केस स्टडीहरू, उहाँहरूको गाउँ भनिन्छ, उहाँका परिवारहरूको नाम भनिन्छ, उहाँका छोराछोरी कति थिए, श्रीमानले के गर्छ, सबै कुरा भनेर त्यो पीडितको नाम नभन्नुको कुनै अर्थ रहेन के। किनभने हामीले तपाईँ हामीले नचिनौँ होला, तर बाहिर निस्किने बित्तिकै समाजले त को हो भनेर थाहा पाइहाल्छ नि होइन। अनि त्यसपछि झन् हामीले पीडित माथि झन् पीडा थप्ने काम गऱ्यौँ कि उहाँहरूलाई चाहिँ त्यो भएर पनि पीडितहरू त्यसरी खुलेर आउन नसक्नुको कारण त्यो पनि एउटा होला होइन। उहाँहरूलाई भोलिदेखि बाटो हिँड्न गाह्रो पर्छ, ए तिम्रो त यस्तो आएको थियो, यस्तो भएको थियो, तिमी नै हौ नै त्यो भनेर सोध्नेहरू कति हुन्छन्। त्यो कारणले यो कुरामा चाहिँ हामी अति नै संवेदनशील हुनुपर्नेछ, जुन थप पीडित नहुने गरी मिडियाले उठाइरहेको छ। तर अब यो मैले तर किन लेखेको भने हामी अहिले चुनौतीको कुरा पनि गरौँला होइन। कुनै पनि मिडियाले हामीले पढिरहेछौँ, सबैजना मिडियामा छौँ, त्यो भए पनि के भएको छ भने जस्तो कुनै पनि प्रभावित अथवा पीडित सँग सिधै गएर हामीले उनीहरूका टेस्टिमोनी लिन सकेका छौँ त छैनौँ, त्यो देखिएको छैन। किनभने अहिलेसम्म कुनै पनि गैर सरकारी नागरिक समाज सङ्घ संस्थाले कतैबाट पीडितहरू जम्मा गरेर ल्याएर उनीहरूको जुन ट्रिब्युनलहरू गरिरहेको हुन्छ, उनीहरूका कथाहरू सुनाइरहेको हुन्छ, सरकारलाई राज्यलाई दबाब दिन कानुन के छ उनीहरूको पीडा भनेर ती कुराहरू मात्रै उठाइरहेछौँ होइन। अस्ति नै दाङमा एउटा कार्यक्रम भएको रहेछ, त्यो दाङमा भएको एउटा 10 वटाको टेस्टिमोनी यहाँ पनि छ, हजुरहरूले पनि पढ्नुभयो होला अनलाइन खबरमा होइन।
त्यो भयो। अनि यहीँ काठमाडौँमा पनि त्यस्तै विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पीडितहरूको भेला गर्छन्, उहाँहरू पनि हुनुहुन्छ होइन। त्यहाँबाट त्यहाँ आएको महिलाहरूको पीडालाई मात्रै मिडियाले कभर गर्ने गरेको छ। उनीहरूसँग पहुँच किन भएन त, प्रभावितहरूले मिडियालाई किन विश्वास गरिरहेको छैन भन्ने कुराहरूमा चाहिँ हामीले एकदमै सोच्नुपर्ने देखिन्छ। किनभने उनीहरूले आफ्ना समस्या त एउटा मिडिया मार्फत कहीँ गएर एउटा कोठाभित्र भनेर बसेर भन्नुभन्दा मिडिया मार्फत दियो भने अझ वाइड राष्ट्रिय हुन्थ्यो होला नि त उहाँको समस्या, अनि अरू प्रभावितहरू पनि तयार हुन्थ्यो होला नि त, ए फलानु त यसरी गएछ, म पनि मेरो आफ्नो पीडा भन्छु भन्ने हिसाबमा। त्यो विश्वास चाहिँ हामीले मिडियाले जगाउन सकेका छैनौँ र मिडियासँग प्रभावितहरू खुल्न सकेका छैनन् र हामी डाइरेक्ट उनीहरूको पहुँचमै छैनौँ है। विस्तृत शान्ति सम्झौतापछि महत्त्वपूर्ण संरचना टिआरसी गठन भयो, तर यसलाई कसरी पङ्गु बनाइयो, राजनीतिक नियुक्ति र अन्य थुप्रै स्वार्थले यसलाई म्यान्डेट अनुसारको काम गर्न दिएन, त्यो कुरा आइ नै सक्यो होइन, बागबन्डा। अनि द्वन्द्वका बेला मारिएका परिवारलाई सम्बोधन र बलात्कृत तथा यौन हिंसामा परेका, बेपत्ता पारिएका, विस्थापित भएका तमाम मुद्दालाई टिआरसीले कसरी सम्बोधन गरेको छ खोज्नुपर्ने भयो होइन। टिआरसीमा लगभग मैले अस्ति 2080 को एनुअल रिपोर्ट हेरेको थिएँ, टिआरसीको 64,000 उजुरी परेछन्। यी उजुरी कस्तो हिंसा र न्यायको माग गर्दै परेका छन्, टिआरसीले यसको सम्बोधनका लागि के काम गरिरहेको छ, बाधाहरू के छन् भन्ने कुरा चाहिँ मिडियाले खोतल्न सक्छ। ल हेर्नु है, हजुरहरूले देख्न सक्नुहुन्छ है सक्नुहुन्न। टिआरसीमा यो मैले एनुअल रिपोर्टबाट लिएको हो। टिआरसीमा परेको उजुरीको वर्गीकृत तथ्याङ्क हो यो। जस्तो सबैभन्दा धेरै शारीरिक तथा मानसिक यातनामा 19,874 छ है, र बलात्कार र यौन हिंसामा 314 वटा छ। मैले एक वर्ष अघि एउटा आर्टिकल लेख्छु, मलाई यौन हिंसामा परेका महिलाहरूको उजुरीहरू कति छ डाटा दिनुहोस् न भन्दाखेरि कसैले पनि, म त्यहाँ एउटा प्रोग्राममा गएको थिएँ रुकुमबाट, त्यस्तै एउटा कुनै संस्थाले भिक्टिमहरू, प्रभावित र पीडितहरूलाई लिएर आउनु भएको थियो, टिआरसीमै हामी बस्यौँ है। त्यहाँ यस्तो भयो कि मलाई 3 दिन निन्द्रा लाग्यो। एकजना महिलाको गोली बाँकी नै छ पेटमा, उहाँले आफूमाथि अरू के भएको थियो भन्नु भएन, गोली अझै बाँकी छ पेटमा, मलाई कि न्याय देऊ कि उपचारको लागि खर्च देऊ, नभए मलाई यहीँ गोली हानेर मारिदेऊ भन्नुभयो। मसँग भिडियो पनि छ त्यो होइन त्यो। अनि अब त्यस्तै खालका उजुरीहरू कति छन् त, यौन हिंसामा खुलेरै उनीहरूले म माथि यस्तो भयो भनेर उजुरी दिनेहरू कति छन् भन्दाखेरि त्यो पाउन सकिनँ र मेरो आर्टिकल चाहिँ आधीमा थन्क्यो, त्यो अझै पनि बाँकी छ, लेख्न सकिन्छ। त्यसै गरी अब सम्पत्ति सम्बन्धी छ अर्को धेरै 16,000 लगायत यो एनुअल रिपोर्टमा वेबसाइटमै छ टिआरसीको, त्यहाँ एकदम विस्तृत छ यो कुराहरू चाहिँ हामीले अब न्युज लेख्नलाई यतिको डेटाहरू चाहिँ वेबसाइटबाट पनि हामीले लिन सक्छौँ। अब यो भन्नै पर्दैन, प्रभावित पीडितले भोगेका कथा पीडित संवेदनशील तरिकाले प्रस्तुत गर्न सकिन्छ, जुन अघि हामीले सबै ठेगाना दियौँ र पीडितको नाम भनेनौँ, त्यसले कुनै अर्थ राखेन होइन। उहाँहरूलाई चाहिँ थप पीडा नहुने गरी, समाजले थप क्वेसनहरू नगर्ने गरिकन हामीले उनीहरूलाई प्रस्तुत गर्न सक्छौँ। पीडितका आघातहरू, ट्रमा, जस्तो अब त्यो यो अर्को एउटा टेस्टिमोनी यहाँ अनलाइन खबरमा छ, बर्दियामा छोरी बुहारी र आमालाई सँगै सेनाले अपहरण गर्यो भनेको उसले कब्जामा लियो, अनि खेतमा उहाँको आफ्नै खेतमा लगेर पालै पालो बलात्कार गर्यो सबैजनालाई है। त्यो कस्तो अवस्था हो त्यो होइन, जसलाई बच्चालाई के अरे बाबुआमालाई बच्चाको अगाडि गोली हानेको छ। यस्ता कुराहरू, यी आघातहरू, यो आघात त जिन्दगीभर नजाने आघात हो नि। यस्तो आघातहरूलाई मिडियाले साँच्चै नै ल्याउन सक्छ। जस्तो ट्रमाहरू के कस्तो छ त, कस्तो छ उनीहरूलाई, त्यो ट्रमाले उनीहरूको व्यक्तिगत जीवन, उनीहरूको वृत्ति विकास, अनि उनीहरूको परिवारको अवस्था, उसले ठुलो भयो, बिहे गर्यो होला, त्यो ट्रमामा ऊ कसरी बाँचेर आफ्नो परिवारलाई चाहिँ हेरिरहेको छ त भन्ने कुराहरू चाहिँ हामीले ल्याउन सक्छौँ, जुन साँच्चै नै बिर्सिएको कुरा छ है मिडियाबाट पनि अरूबाट पनि। त्यो भएर यो आघातहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ। अनि अर्को जस्तो पीडित र प्रभावितहरू सीमान्तकृत समुदायका भएकाले उनीहरूलाई न्याय सँगसँगै परिपूरण वा जीविकोपार्जनको व्यवस्था व्यापक हुनुपर्ने देखिन्छ र यी कुराहरू मिडियाले अब टेस्टिमोनीको रूपमा उठाउन सकिन्छ। जस्तो अब शान्ति सम्झौताका कुरा, वार्ताका कुरा, अनि अरू कानुन कार्यविधि निर्देशिकाका कुरा कहाँ हुन्छन् त? राज्य र त्यो द्वन्द्वरत पक्षबीच हुन्छ होइन, जनताबीच त नहुँदो रहेछ त, जनता जनताबीच होइन। त्यो कारणलाई नै यो धेरै द्वन्द्व चाहिँ दोहोरिने, अनि त्यो जुन रिभेन्ज हुन्छ नि, मेरो बाउलाई यसरी मारेको थियो म पनि त्यसरी नै मार्छु भन्ने, यस्तै यस्तै कुराहरू एकुमुलेट भएर त अनि फेरि अर्को युद्ध अर्को द्वन्द्व सुरु हुने हो होइन। यस्ता कुराहरूलाई चाहिँ हामीले उठाइदियौँ भने, जस्तो यो सबै कामहरू टिआरसीले आफै पनि गर्ने हो, यो सबै आफै गर्ने हो, तर हाम्रो टिआरसी त निकम्मा छ। त्यो कारणले मिडियाले बारम्बार बारम्बार हामीले उठायौँ र सम्झाइरह्यौँ भने त उसलाई पनि एक किसिमको ल है यो त अब सम्बोधन गर्नै पर्ने भयो भनेर नेता सरकारलाई पनि दबाब पर्छ अनि टिआरसीलाई पनि दबाब पर्छ होइन। अनि त्यहाँ एउटा स्वतन्त्र व्यक्ति, एउटा स्वायत्त आयोग गठन हुन पनि सक्छ कि होइन, त्यो सहयोग पनि गर्छ कि, किनभने त्यसमा हामीले मिडियाले उठायौँ भने, जस्तो पेरुमा चाहिँ स्वयंसेवकहरूले चाहिँ यस्तो प्रभावितका टेस्टिमोनीहरू सङ्कलन गरेर टिआरसीलाई सहयोग गर्थ्यो अरे। त्यहाँको साइनिङ पाथको लगभग कति वर्ष लामो द्वन्द्वमा 10जना पत्रकारलाई एकै ज्यान बनाइएको थियो, जो चाहिँ द्वन्द्वको रिपोर्टिङ गर्न द्वन्द्वग्रस्त क्षेत्रमा जाँदै थिए होइन। त्यो भएर मैले यो राखेको। त्यहाँ त्यस्तो थियो भने त्यहाँ नागरिक समाज र यो के अरे अरू स्वयंसेवकहरूले चाहिँ प्रभावितको भनाइहरू सङ्कलन गरेर टिआरसीलाई सहयोग गरेका थिए। त्यो नै यो टिआरसी जस्तो सङ्क्रमणकालीन न्यायको उचित सम्बोधनका लागि चाहिँ कथाहरू के हाम्रो समुदायमा जस्तो आघातको, बलात्कार प्रभावितहरूको तिनीहरूको कथा जति आयो त्यति नै राम्रो हुने रहेछ, त्यति नै टिआरसीलाई दबाब, राज्यलाई दबाब पर्दो रहेछ र सम्बोधन गर्नको लागि चाहिँ उसलाई बाध्य बनाइँदो रहेछ होइन। त्यस्तै अर्को चाहिँ दक्षिण अफ्रिकामा 50 वर्षसम्म चलेको रङ्गभेद आन्दोलनपछि बनेको टिआरसीले पीडितका कुरा सुन्न सार्वजनिक बहस गरेछ, सार्वजनिक सुनवाई नै गर्यो होइन। अनि पीडितहरूले त्यस्तो सार्वजनिक सुनवाईमा अघि मैले लक्ष्मीजीसँग कुरा गरेको थिएँ, त्यस्तो जस्तो कति 1945देखि 94सम्म के अरे दक्षिण अफ्रिकामा रङ्गभेदको आन्दोलन भयो। त्यतिखेर नेल्सन मण्डेलाले भन्नुभएको थियो नि, फर्गिभ बट not forget भनेर होइन, के अरे क्षमा देऊ तर नबिर्स भन्ने कुराहरू, त्यही नबिर्स भन्ने कुरालाई नै हामीले यो गरिरहेको हो। त्यो सार्वजनिक सुनवाईमा चाहिँ पीडितहरू यसरी आएर कि उनीहरूले आफ्ना कथाहरू धमाधम भन्न थालेछन् जहाँ कार्यक्रम आयोजना गरिएको थियो होइन। त्यसरी अब त्यहाँको संरचना र हाम्रो संरचना त फरक होला, उनीहरूले त्यहाँको मिडियाले अब कसरी उनीहरू संवेदनशील भएर उठायो त्यो चाहिँ थाहा छैन, तर मिडियाले यसरी कभर गर्यो रे ती कुरा, त्यो टिआरसीको कार्यक्रमहरू, सार्वजनिक सुनवाईहरू, सार्वजनिक बहसलाई यसरी के अरे कभर गर्यो रे, त्यो कभरेजपछि सबै देशभरिका प्रभावितहरू चाहिँ म पनि भन्छु, म पनि भन्छु होइन, आफ्नो कथा म पनि भन्छु, न्यायका लागि म पनि बोल्छु भनेर धमाधम बाहिर आउन थाले रे के सबै पीडितहरू। त्यो भयो भने त एक किसिमको अर्को दबाब भयो नि त टिआरसीलाई अथवा राज्यलाई होइन। त्यो खालको हामीले गर्न सक्छौँ कि सक्दैनौँ? टिआरसीले त त्यो पक्कै गर्दैन, अथवा हामीले गर्न दबाब दियौँ भने मिडियाले त्यसलाई कसरी उनीहरू संवेदनशील भएर त्यसलाई कभर गर्ने त भन्ने कुरा। त्यसपछि त्यहाँको आयुक्तले भन्नुभएको रहेछ कि मलाई एकदमै मन परेको, एलेक्स बोरिनले मिडियालाई के भन्नुभएछ भने, Truth Commission deputy chairman Alex Boraine wrote, unlike many other truth commissions, this one was center stage and the media coverage, particularly रेडियोले, त्यहाँको रेडियोहरूले enabled the poor, the illiterate and the people living in rural area to participate in its work so that it was truly a national experience rather than restricted to a small handful of selected commissioners भनेर लेख्नु भएको रहेछ कि उहाँले होइन। त्यहाँको आयुक्तले त्यसरी यो एकदमै उहाँले एप्रिसिएट गरेर टिआरसीलाई नै सहयोग पुग्यो उसले जे चाहेको थियो। त्यसै गरी यो टेस्टिमोनीहरू हो, यो अनलाइन खबर, यहाँ नेट छैन है, यो अनलाइन खबरमा आएको हो, अलि अगाडि नै होला, यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यसमा 10वटा टेस्टिमोनी छन्। यो पनि कुनै संस्थाले आयोजना गरेको कार्यक्रममा प्रभावितहरूले बोलेको कुराहरू कभरेज छ है। र यो 10वटा मैले बेलुका खाना खाएपछि बेडमा बसेर पढेपछि म सुत्न सकेन, मलाई एकदमै गाह्रो भयो। अनि मैले एउटा लभ स्टोरी, एउटा ड्रामा हेरेर सुतेँ है, मलाई एकदमै गाह्रो भएको थियो। अनि यो लक्ष्मीजीले मलाई पठाउनु भएको हो, द्वन्द्वकालमा यौन हिंसा पीडितको बयान, कुकुरबाट बलात्कार गराइयो, यस्तो पनि सम्भव छ। आमामामा, यो पढ्यो भने त यो त युद्ध अपराधको पनि एकदमै निकृष्ट हो कि यो है। यो अब नेपालमा त्यो मैले यो पढेपछि अरू केही ऊहरू खोजेँ, टेस्ट कन्टेस्टहरू खोजेँ। यो युद्धग्रस्त क्षेत्रहरूमा सेनाले तालिमै दिन्छ अरे कुकुरहरूलाई त्यो यस्तो काम गर्नलाई होइन। नेपालमा पनि त्यो भारै छ भन्ने कुरालाई चाहिँ हामीले, यो कुरालाई चाहिँ हामीले कसरी अब के गर्ने, एकदमै गाह्रो छ है। अनि अर्को अब पेरुको एउटा घटना छ। पेरुमा चाहिँ सङ्घर्ष, यो चाहिँ त्यहाँ के भनियो भने एउटा रिसर्च भएको रहेछ, देशहरूका लागि धेरै सङ्घर्ष पश्चात गोलाबारीको मात्रै अन्त भएको हो अरे के। जस्तो अहिले पनि हामी कहाँ आन्तरिक सङ्घर्ष छ नि त, त्यो सशस्त्र छैन, तर त्यो त त्यो सशस्त्र सङ्घर्षभन्दा पनि खतरनाक हो भनेर यहाँ भनिएको छ होइन। र के अरे अन्त होइन कि यो आन्तरिक सङ्घर्षको अन्त हो। यो सङ्घर्षपछि सामाजिक सङ्घर्ष लामो समयसम्म चल्छ, जुन शान्तिका लागि युद्ध जत्तिकै खतरनाक हुन सक्छ भनेर भन्नुभएको रहेछ होइन। यो अवस्थालाई केही हदसम्म मिडियाको असफलताको कारण पनि मान्न सकिन्छ अरे है। मिडियाले कत्रो ठुलो भूमिका खेल्दो रहेछ है हामीले। र यसमा चाहिँ रुवान्डाको एउटा केस मैले पढेँ, त्यहाँको रेडियो रुवान्डाले हुचु र तुत्सीको त यहाँहरूले त्यो सुन्नुभयो होला है, एक वर्षमा 5 लाखभन्दा बढी मान्छे मारिएका छन् त्यहाँ। त्यसमा चाहिँ त्यहाँको रेडियो रुवान्डाको एकदमै ठुलो हात रहेछ त्यो घृणा फैलाउनमा। त्यहाँ त्यो रेडियो रुवान्डाले के गरेछ भने त्यो समुदायमा घृणात्मक सन्देशहरू दिने खालका म्यासेजहरू दिएछ रेडियो रुवान्डाले। र त्यहाँका हुतुहरूले लगभग एक वर्षभित्र 5 लाख तुत्सीहरूलाई मारेछन्। त्यो हाम्रो अलिकति टिकापुर घटना थाहा छ नि यहाँहरूलाई, त्यहाँको एउटा रेडियोले केही हदसम्म यो भूमिका खेलेको, जुन अहिले सरकारमा छ त्यो रेडियो सञ्चालनको एउटा पार्टी होइन, त्यो घटनालाई पनि त्यसरी त्यहाँको रेडियो फुलबारी थियो, त्यो कम्युनिटी रेडियो नै हो, र त्यो रेडियोबाट त्यस्ता खालका घृणाजन्य केही सन्देशहरू प्रसारित भएपछि त्यो समुदाय एकदमै त्यसरी जुरुक्क उठेर आएको भन्ने कुराहरू हामीले पढेका थियौँ। र यस्तो पनि हुँदो रहेछ मिडियाले हेर्नु है कसरी सकारात्मक रोलबाट शान्ति प्रक्रियालाई एउटा अन्तिम चरणसम्म जिम्मेवार ढङ्गबाट पुर्याउन सहयोग गर्दो रहेछ र कसरी द्वन्द्वलाई झन् बढी ऊर्जा दिँदो रहेछ अथवा त्यहाँ सोडा थप्दो रहेछ भन्ने कुराहरू पनि हाम्रो ठुलो हात हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो एकचोटि 19 के अरे यो 2019मा हो क्यारे, एकजना हाम्रो यो ऱ्यापोर्टर आउनु भएको थियो, दुब्रावका सिमोनोभिच। उहाँले यो द्वन्द्वकाल कैलाली कञ्चनपुर गएर कम्युनिटीमै उहाँले धेरै छलफल गर्नुभयो द्वन्द्वकालमा यौन हिंसा पीडित र बलात्कृत महिलाहरूको समुदायसँग, र उहाँले लामो रिपोर्ट दिनुभएको छ। यो मैले लेखेको हो महिलाखबर.कममा है। त्यसको लिङ्क हाम्रो त्यो प्राविधिक कारणले त्यो अहिले बन्द भएको छ, हामीसँग अर्को छ यी महिलाखबर.com, त्यसमा लेखेको लिङ्क भेट्न गाह्रो भयो। मैले यो न्युज लक्कीली भेटेँ, कहाँ कहाँबाट खोजेर भेटेँ, लामो समय भयो, धेरै भयो। त्यसमा चाहिँ उहाँको सबभन्दा ठुलो क्वेसन नै यही नै रहेछ, जस्तो कतिको स्वायत्त छ त हाम्रो टिआरसी, नेपालको टिआरसी चाहिँ कतिको स्वायत्त छ भन्ने कुरामा उहाँको ठुलो क्वेसन त्यसमै रहेछ। अनि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, यो उहाँले चाहिँ ब्याङ्ककमा 2019मा स्केपको मिटिङ भएको थियो, रिभ्यू मिटिङ, त्यहाँ पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको थियो, मैले क्वेसन सोधेको हो यो उहाँलाई होइन, नेपालको द्वन्द्वकालमा परेका यौन हिंसा पीडितहरूलाई चाहिँ तपाईँले यस्तो रिपोर्ट दिनुभएको थियो, त्यसको केही सरकारबाट केही आयो, सम्बोधन भयो भन्दा भएकै छैन भनेर भन्नुभयो। त्यसपछि मैले यो न्युज त्यहीँबाट लेखेर पठाएको थिएँ महिला खबरको लागि है। अब चुनौतीहरू पनि प्रशस्त छन्। यी कुराहरू हामीलाई, म पनि लगभग 18 वर्ष मिडियामा काम गरेको, 12 वर्ष रेडियो सगरमाथा, 14 वर्ष रेडियो सगरमाथा र 3 वर्ष महिला खबरको सम्पादक पनि भएँ। त्यो अनुभवले हामीलाई के सिकाउँछ भने यहाँ भन्न सजिलो छ होइन, भन्न सजिलो छ, तर हामीमा लगानी पनि छैन। अब पत्रकारहरू भौतिक र पेसागत दुवै हिसाबले असुरक्षित छन्। झन् अहिलेको अवस्था त चरम छ, चरम छ। यहाँहरूले सुनिरहनु भयो होला, अब ठुल्ठुला मिडियाहरूले कसरी पत्रकारहरूलाई निकालिरहेछन्, पत्रकारहरूले कसरी तलब बिना काम गरिरहेछन् भन्ने कुराहरू। एक्लै पत्रकारले जोखिम उठाउन सक्दैन र सम्बद्ध सञ्चार गृहले उनीहरूको सुरक्षाको जिम्मा लिँदैन। कुनै पनि मिडियाले एक दुई बाहेक रिपोर्टिङका क्रममा समाचार के अरे वाचन गर्ने अथवा उसले उठाएको मुद्दाबाट आएको थ्रेटलाई त्यो सञ्चार संस्थाले वन गर्दैन, त्यसको बारेमा बोल्दैन, तैँले किन गरेका थिइस्, त आफै गर, आफै लड भन्ने कुराहरू धेरै छ। उनीहरूका लागि ऊर्जा दिने जस्तो मोटिभेसन गर्ने वातावरण छैन, त्यो सञ्चार गृहभित्र पनि छैन, बाहिर समाजमा पनि छैन। त्यस्तै सञ्चार गृहले सञ्चार गृहमा उनीहरूमाथि लगानी नै, पत्रकारलाई लगानी नै छैन, तलब त दिँदैन, लगानी कहाँबाट हुने, होइन? अनुसन्धानमूलक र खोजमूलक सामग्रीका लागि डेस्क वा टिमै छैन कहीँ पनि। जस्तो हाम्रो मिडिया भनेको नेताले कहाँ के बोल्यो भनेर त्यही पछाडि पछाडि कुद्ने मात्रै छ। कुनै पनि सामाजिक विषयवस्तुहरू, अब हामीले तथाकथित मेन स्ट्रिम भन्छु म त, मूल प्रवाहीकरण, सामाजिक विषयवस्तुलाई हामीले मूल प्रवाह नै मान्दैनौँ र युद्धमा भएका यत्रो कुराहरूलाई चाहिँ हामीले टोटल्ली बिर्सिएर हिँडेका छौँ। कुनै सामाजिक सङ्घ संस्थाले एउटा होटलमा ल्याएर राखेर केही गरिदियो भने उनीहरूले कभर गर्छन् कम्युनिटीमा जाने, किनभने त्यो पनि चुनौती छ हामीसँग। त्यो मिडिया हाउसले म कञ्चनपुरको गाउँमा गएर एक महिना बसेर एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङ गजबको ल्याउँछु भन्यो भने मैले मेरो खल्तीको खर्च गर्नुपर्छ, मैले किन गर्छु, होइन? त्यो त मिडियाले गर्नु पर्यो नि त, उनीहरूले लगानी गर्नु पर्यो। अर्कोतिर आम नागरिकको विश्वास र भरोसा मिडियामाथि छैन, अघि मैले भने, ताकि उनीहरूले यस्ता समस्या खुलेर भन्न सकुन्। सञ्चार गृह वा सञ्चारकर्मीको पक्षपातपूर्ण व्यवहारले वा एकपक्षीय सपोर्टका कारण सत्य तथ्य बाहिर आउन सकेको छैन, होइन? म अहिले त्यो कुराहरू गर्छु, पोलराइजेसन कस्तो छ भनेर आए पनि ओभर सेन्सिटाइज के पुरै फिल्मी हिसाबले लिएर आइदिने, पुरै त्यो रङ्गीन हिसाबले ल्याउने, होइन? कि म्यानिपुलेट गरेर ल्याउने, उसको कथा के छ अर्कै बनाएर त्यसरी लिएर आउने छ। त्यसै गरी सत्य तथ्य, अनि अब सत्य तथ्य बाहिर ल्याउन खोज्ने पत्रकार जो व्यक्तिगत रूपमा म गर्छु त नि भन्यो भने पनि धम्क्याउने कुराहरू एकदमै बढी छ, उनीहरू सुरक्षित छैनन् है। अर्को, राजनीति जति ध्रुवीकृत छ हाम्रो मिडिया पनि त्यतिकै ध्रुवीकरणमा छ। प्रत्येक पार्टीको सङ्गठन छ हामीसँग, होइन? अनि ती सङ्गठनहरूले जसरी सरकारमा भएकाहरू एकअर्कालाई बचाउने खेलमा हुन्छन्, यस्तै मिडिया पनि त्यही हिसाबमा एकअर्काको उसलाई चाहिँ कसरी बचाउने भन्ने कुराहरूमा छन् र पक्षपातपूर्ण छन्। यसकारण पत्रकारिताको व्यावसायिकताप्रति आम नागरिकको विश्वास छैन, त्यही भएर उनीहरू खुल्दैनन्। कुनै पनि प्रभावित के अरे यौन हिंसा पीडित महिलालाई म मेरो कुरा आज यो मिडिया मार्फत भन्छु भनेर सिधै ऊ आउन पनि सक्दैन, सिधै त हामी जान पनि सकेका छैनौँ, किनभने उनीहरूमा विश्वास नै गर्दैनन् उनीहरूले। कसरी लिएर आउँ, मैले भन्न त भने कसरी लेखिदिने हो, के भनेर लेखिदिने हो, होइन? त्यस्तो खालको उनीहरूको विश्वास छैन र पत्रकारहरूको उनीहरूमा पहुँच छैन, उनीहरू पत्रकारसँग आउन चाहँदैनन्। यी तमाम समस्याका कारण जो साँच्चीकै व्यावसायिक पत्रकारिता गर्दैछन् उनीहरू एकदमै धेरै चुनौतीमा छन्, एकदमै घेराबन्दीमा पारिन्छ। जसले म चाहिँ व्यावसायिक पत्रकारिता गर्छु, म साँच्चै पत्रकारिता गर्छु भन्नेहरूलाई चाहिँ घेराबन्दीमा पारिन्छ, जुन हामी आफै पनि भुक्तभोगी छौँ।
हामीले अघि नै कुरा गरिसक्यौँ कि द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनका विभिन्न घटनाहरू घटित भए, कतिपय गम्भीर प्रकृतिका घटनाहरू पनि घटेका छन्, मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू घटेका छन्, त्यसमा बलात्कार र यौनजन्य हिंसाका घटनाहरू पनि छन्। हामीले जहिले पनि हेर्दाखेरि, विश्वमै हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने जेन्डर पर्सपेक्टिभ चाहिँ जहिले पनि अलिकति छायामै परिएको कुराहरू, जस्तो हामीले द्वन्द्वकालका बेपत्ताका कुरा गर्छौँ, त्यतिखेरका मृत्युका कुरा गर्छौँ, तर त्यतिखेर महिलाहरूले भोग्नु परेका उहाँहरू आफैलाई पीडित भएको कुरा एउटा र उहाँको परिवारलाई त्यो घटना घटाएको कारणले उहाँले अरू भोग्नु परेका सामाजिक, आर्थिक, पारिवारिक जुन बोझहरूका कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ हामीले खासै भनेको विश्वमा त्यति धेरै महत्त्वका साथ उठाइएको पाइँदैन। हामीले कुरा गरिरहँदाखेरि अहिले हामीले 63,000 उजुरी जुन सत्य आयोग र बेपत्ता आयोगमा दर्ता भएका छन्, 7 वर्षसम्म दुईटा आयोगहरू भए रहे, दुईपटक गरेर आयोगहरू रहे, तर ती 63,000 उजुरीहरूमध्ये एउटा पनि उजुरीमा चाहिँ छानबिन गरेर त्यसलाई एउटा निष्कर्षमा पुर्याएर पीडितले न्याय पाएको अवस्थाहरू छैन। हामीले त्यसलाई अझै हेरिरहँदाखेरि जेन्डरको कुरा गर्दाखेरि जम्मा 314वटा केसहरू मात्र त्यहाँ दर्ता भएका छन्। हुनसक्छ सत्य नै त्यति हो, होइन, नहुन पनि सक्छ। हामीले यसलाई अलिक सूक्ष्म रूपले अहिले हामीले पत्रकारज्यूहरूसँग कुरा गरिरहँदाखेरि चाहिँ किन थोरै मात्र केसहरू आए भन्ने कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ, त्यति नै पनि हुनसक्छ एउटा सत्य। तर मैले आफै नै अनुभव गर्दाखेरि चाहिँ कतिपय अवस्थामा महिलालाई यो प्रोसेसमा ल्याउँदाखेरि हाम्रो सामाजिक संरचना, हाम्रो यो पारिवारिक व्यवहार, यो उसलाई हुने आघातहरू, स्टिग्माका कुराहरू जुन हामी गर्छौँ, त्यो कारणले गर्दा अरू अवस्थामा त हामीले आफूमाथि भएका हिंसाका कुरालाई खुलेर बाहिर ल्याउन सक्दैनौँ भने द्वन्द्वकालका कुराहरूलाई ल्याउन उनीहरूले सके कि सकेनन् अथवा सरकारले त्यो खालको वातावरणलाई निर्माण गर्न सक्यो कि सकेन भन्ने कुरालाई पनि हामीले सूक्ष्म रूपमा हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हामीले यो उजुरी दर्ताकै प्रक्रियामा पनि म एउटा सानो उदाहरण मात्र सेयर गर्न सक्छु। सायद अब हामीले त्यो पर्सपेक्टिभ, लैङ्गिक संवेदनशीलता अथवा उनीहरूको गोपनीयता अथवा उनीहरूको सुरक्षाको कुरा अथवा उनीहरूलाई त्यो प्रक्रियासम्म ल्याउनको लागि के के उपायहरू अपनाइयो अथवा के के खालका कामहरू गरियो कि गरिएन भन्ने कुरालाई चाहिँ अलिकति सूक्ष्म रूपमा नै हेर्नुपर्ने जस्तो देखिन्छ। मैले एक ठाउँमा, म अहिले ठाउँ नाम चाहिँ भन्न सक्दिनँ किनभने यो गोपनीयताको पनि कुरा होला, यो आयोगले उजुरी आह्वान गरिसकेपछि हामी यही क्षेत्रमा काम गरेको धेरै समय भयो र हामी विभिन्न ठाउँमा गयौँ पनि, के गरेर काम गरिरहेछ त, त्यहाँ अपाङ्गता मैत्री संरचनाहरू छ कि छैन, लैङ्गिक मैत्री संरचनाहरू छ कि छैन, अथवा पीडितलाई त्यहाँ ल्याउने खालको कस्तो वातावरण रहेछ भनेर हेर्न जाँदाखेरि धेरै ठाउँमा चाहिँ यस्तो खुल्ला कोठामा चाहिँ गएर उजुरी दर्ता गर्नुपर्ने अवस्थाहरू, उहाँहरूको लागि गोप्य कोठाको कुराहरू होला, अथवा त्यो ट्रमालाई, त्यो कुरालाई उहाँहरूले व्यक्त गर्दाखेरि त्योभन्दा अगाडि उहाँहरूलाई काउन्सिलिङको कुराहरू हुनसक्छ। उहाँहरूका कुराहरू बसेर उहाँहरूलाई काउन्सिलिङ गरेपछि बल्ल महिलाहरू खुलेर आफ्नो कुरा भन्न सक्ने अवस्था हुन्छ। तर वास्तविकतामा के थियो भने एउटा खुल्ला कोठामा धेरै व्यक्तिहरूको अगाडि नै गएर उहाँहरूले त्यो कुराहरू आफ्ना भएका कुराहरू भन्नुपर्ने अवस्था हुँदाखेरि कतिपय पीडितहरूले के पनि भन्नुभयो भने म त्यो उजुरी नै दर्ता गर्न नगइकन अरू नै अरू नै कुरा भनेर आएँ, किनभने त्यहाँ मैले एकदम आफूलाई अनुकूल वातावरण पाइनँ भन्ने खालको कुराहरू पनि आयो। त्यस कारणले गर्दा हामीले यो लैङ्गिक पर्सपेक्टिभ अथवा जेन्डर पर्सपेक्टिभ हेरिरहँदाखेरि यस्ता खालका महिलालाई मेन स्ट्रिममा ल्याउन अथवा उनीहरूलाई न्यायको पाटोमा ल्याउनको लागि चाहिँ हेर्नुपर्ने यस्ता संवेदनशीलताका कुरा, उनीहरूका गोपनीयताको कुरा अथवा सुरक्षाका कुराहरूलाई पनि हेरेको थियो कि थिएन भनेर हामीले हेर्नुपर्ने हुनसक्छ। मेबी होइन, पत्रकारहरूको त्यो एङ्गल पनि हुनसक्छ जस्तो लाग्छ। हामीले अहिले के अरे यो महिलाहरूको कुरा गर्दाखेरि सहभागिताको कुरा संविधानले नै हामीलाई त्यो समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ राज्यका हरेक निकायमा सहभागी हुने हक हुनेछ भनेर संविधानले व्यवस्था त गरिदिएछ, सुनिश्चितता गरिदिएछ, तर के सबै ठाउँमा छ त? हामीले विस्तृत शान्ति सम्झौताको निर्माणदेखि अथवा शान्ति वार्तादेखि नै महिलाको सहभागिताको कुरा हेऱ्यौँ भने त्यो सहभागिताको कुरा पनि कहाँ छौँ त, महिलाहरूको आवाज कहाँ सुनिएको छ त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न रहेको छ। अहिलेको ऐनमा आउँदाखेरि पनि सिफारिस समितिमा एकजना महिला हुने कम्तीमा, त्यसपछि आयोगमा पनि एकजना महिला हुने भन्ने कुराहरू छ। तर त्यो पीडित त्यो एकजना महिलाले सबै कुरा प्रतिनिधित्व हुन्छ त? 33% भनेर समानुपातिक सहभागिताको सिद्धान्तलाई त्यसले रिफ्लेक्ट गर्छ त भन्ने कुराहरू पनि हेर्न सकिन्छ। र हामीले हेर्दाखेरि पनि आयोगले 7 वर्ष काम गरिराख्दाखेरि आयोगमा एक एकजना अथवा दुई दुईजना महिला त हुनुभयो, तर त्यहाँ लैङ्गिक मैत्री वातावरण थियो कि थिएन, उहाँहरूले आएर आफ्ना कुराहरू भन्ने होइन, त्यो खालको वातावरण थियो कि थिएन भन्ने कुराहरूलाई पनि हेर्नुपर्छ। त्यो आयुक्त मात्र होइन, त्यहाँ हुने कर्मचारीहरू होइन, महिला कर्मचारीको उपयुक्त व्यवस्था र पुरुष कर्मचारीलाई पनि यो लैङ्गिक संवेदनशीलता अथवा लैङ्गिक जेन्डर भनेको अलिक सेन्सिटिभै हुन्छ यो इस्युमा हेर्नको लागि। उहाँहरूलाई पर्याप्त तालिम थियो कि थिएन, उहाँहरू यो विषयमा कति संवेदनशील हुनुहुन्थ्यो अथवा कति कुरालाई उहाँहरूले अलिकति हाम्रो जेन्डर स्टेरियोटाइप भन्छ नि, यो पूर्वाग्रही पूर्ण सोचबाट बाहिर निस्केर हेर्न सक्नुहुन्थ्यो भन्ने कुरालाई पनि हामीले हेर्न सक्छौँ। अघि नै कुरा आइसकेको यो इस्युलाई पनि सम्बोधन गर्ने राज्यको दायित्व हो र यसमा नेपाल सरकार, नेपाल चाहिँ धेरैवटा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्ष राष्ट्र भएको भएर यो मुद्दालाई पनि हेर्ने उसको दायित्व हो। र संयुक्त राष्ट्रसङ्घले पनि विभिन्न, अघि बिमलाजीले पनि भनिसक्नुभयो, विभिन्न प्रस्ताव सुरक्षा परिषदले प्रस्तावहरू पनि पारित गरिसकेको छ। किनभने यो इस्युमा चाहिँ एक विशेष संवेदनशील हुनुपर्छ भन्ने हिसाबले 1325 1820को कुराहरू हामीले गरिरहेको छौँ। 1820को कुरा गर्दाखेरि विशेष गरी यौन हिंसा पीडितहरूको अथवा यौन हिंसाका मुद्दाहरूलाई अगाडि ल्याउन, आम माफी नदिन र उनीहरूलाई न्यायिक प्रक्रियामा ल्याउनको लागि बढी केन्द्रित भएर 1820 को प्रस्तावहरू आएको छ। त्यस कारणले गर्दा नेपालले पनि यो सुरक्षा परिषदको प्रस्तावहरूलाई पारित गर्नको लागि कार्ययोजनाहरू बनाएको छ। अहिले यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले अलिकति हाइलाइट पनि गर्नुहोला। पहिलो कार्ययोजना सकिएर अहिले दोस्रो कार्ययोजनाको हामी बिच सङ्घारमा पुगिसक्दाखेरि पनि यो प्रस्तावहरू अथवा राज्यको दायित्व पुरा गरेको छ कि छैन त भनेर पनि हामीले हेर्ने एउटा कुरा छ। म अब डाइरेक्टली धेरै समय नभएको भएर अब यो जेनरल पर्सपेक्टिभबाट अघि धेरै कुरा यहाँ आइसकेको छ। हामीले हेर्दाखेरि यो विधेयकमा चाहिँ के के समस्या छ भनेर म त्यसमा मात्रै एउटा दुईवटा बुँदा हाइलाइट गर्न चाहन्छु। अघि नै भन्यो हाम्रो यो परिभाषामा एकदम धेरै समस्या छ भनेर। त्यसमा विशेष गरी निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित वा योजनाबद्ध भनेर यो तिनवटा टर्महरूलाई राखेको छ, वा वा वामा राखिएको छ। त्यस कारणले गर्दा यदि हामीले गम्भीरै अपराध भनेर जुन क्याटेगोराइज गरेको छ त्यसमा पनि त्यो माथिको थ्रेसहोल्ड जुन निशस्त्र व्यक्ति वा योजनाबद्ध वा जनसमुदाय विरुद्ध लक्षित भन्ने कुरालाई प्रमाणित गर्न सकेन भने गम्भीर अपराधमा पनि क्षमादान हुन सक्ने अवस्था देखिन्छ। बलात्कारलाई अहिलेको विधेयकले गम्भीर अपराध, गम्भीर मानव अधिकारको उल्लङ्घनको रूपमा त राखेको छ, तर निशस्त्र व्यक्ति विरुद्ध भएको बलात्कारमा के हुने त? त्यतिखेर के शस्त्र उठाएका मान्छेहरूप्रति यौन हिंसाका घटना भएनन् होला त? त्यसलाई चाहिँ यो विधेयकमा चाहिँ यो समस्याहरू देखिएको कारणले गर्दा यो चाहिँ संशोधन हुनुपर्छ, यसलाई मिलाउनुपर्छ भनेर हामीले कुरा उठाइरहेछौँ। अहिले यसो बाहिर समाचारमा सुन्नु पनि आएको छ कि यो उपसमितिको प्रतिवेदन पछाडि चाहिँ मन्त्रालयले एउटा ड्राफ्ट बनाएको थियो अरे, एकदम अनौपचारिक सेयरिङ पनि गरेको थियो अरे होइन। त्यसमा चाहिँ यो जुन निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित वा योजनाबद्ध भन्ने चाहिँ यो बलात्कार र यौन हिंसाका घटनामा नलाग्ने भन्ने खालको पनि आएको छ भने बाहिर हल्ला छ, औपचारिक रूपमा केही पनि जानकारी छैन। त्यस कारणले गर्दा यो पनि एउटा एरिया हुनसक्छ हामीले पीडितको न्यायको सुनिश्चितता गर्नको लागि भन्ने लाग्छ। अहिलेको यो संशोधन विधेयकले पोजिटिभ पनि पार्ट छन्। हामी 71 सालको ऐनदेखि अहिलेसम्म आइपुग्दाखेरि केही सकारात्मक पहलहरू पनि भएका छन्। किनभने ऐन सुरुमा आउँदाखेरि यो एकदम न्युट्रल टाइपको ऐनहरू थियो होइन। अहिले आउँदाखेरि यसमा चाहिँ जस्तो लैङ्गिक मैत्री हुनुपर्ने होइन, पीडितलाई यो लैङ्गिक मैत्री हुनुपर्ने, अनि त्यसपछि आएर परिपूरणलाई चाहिँ कस्तो हुन्छ अधिकारको रूपमा स्थापित गर्दै यदि पीडक पहिचान नभए पनि पीडितले परिपूरण पाउँछ भन्ने कुरा पनि यसले राखेको छ। यसलाई चाहिँ मैले कसरी हेर्छु भने बलात्कारको घटनाहरूमा अथवा यौनजन्य हिंसाका घटनाहरूमा कतिपय पीडितहरूले भन्नुभएको छ कि उहाँहरूलाई पीडक हो नि थाहा छैन, एकदम सामूहिक रूपमा भएको थियो, आँखामा पट्टी बाँधिएर गरिएको थियो, अथवा उहाँहरूलाई थाहै छैन कि त्यस्तो ठाउँमा गरिएको थियो, को हो भन्ने थाहा छैन। यदि पीडक पहिचान भएन भने पनि यसले चाहिँ उहाँहरूले चाहिँ परिपूरण पाउने व्यवस्था गरेको कारणले गर्दाखेरि चाहिँ यो अलिकति हामीले यसलाई चाहिँ सकारात्मक यौनजन्य हिंसा अथवा बलात्कारका पीडितको हकमा चाहिँ यो सकारात्मक नै हुनसक्छ भन्ने कुराहरू मैले राखेको छु। र ऐन आयोगले काम गर्दाखेरि चाहिँ लैङ्गिक संवेदनशील भएर गर्नुपर्छ भन्ने कुराहरू पनि आइहाल्यो। यसमा अर्को कुरा अलिकति अघि काशीजीले छुनुभएको सम्पत्ति सम्बन्धी एकदम ठुलो समस्या छ। विशेष गरी बेपत्ता पारिएका व्यक्तिहरू, फ्यामिली त बेपत्ता भयो, तर उहाँहरूको नाममा रहेको सम्पत्ति के त उहाँ परिवारले अहिलेसम्म चाहिँ हस्तान्तरण गर्न सकिरहेको अवस्थाहरू छैन। हामीले एउटा मुद्दा पनि सर्वोच्च अदालतबाट भर्खरै फैसला भएको छ, हुन त त्यसको फुल टेक्स्टको प्रतीक्षामै छौँ हामी। त्यसमा चाहिँ यो बेपत्ता भएका परिवारको, बेपत्ता भएका व्यक्तिका परिवारले यो सम्पत्ति, उहाँहरूको नाममा भएको सेयरहरू, ब्याङ्कमा भएको रकम अथवा उहाँहरूको नागरिक लगानीको इभन त्यो कर्मचारी सञ्चय कोष पनि लिन सकिरहेको अवस्था छैन। यहाँहरूलाई थाहै छ, हाम्रो कानुनमा कुनै पनि व्यक्ति बेपत्ता भयो अथवा उसको अवस्थाको फेला कुनै पनि जानकारी आएन भने 12 वर्षपछि परिवारले चाहिँ मेरो श्रीमान अथवा मेरो फलानु व्यक्ति चाहिँ 12 वर्षदेखि गायब हुनुहुन्छ भनेर यो खालको घोषणा गरेर मृत्युको न्याय घोषणा जस्तो गरेर मात्र लिन सक्ने अवस्थाहरू छ। तर अब कतिपय अवस्थामा चाहिँ बेपत्ता परिवारको पारिएको परिवारलाई त त्यो अहिले नै बेपत्ताको अवस्था सार्वजनिक नगरिकन, त्यसको सत्य पत्ता नलगाइकन अथवा न्याय नपाइकन उहाँहरूले मृत्युको अथवा त्यो न्याय घोषणा गर्न सक्ने उहाँले त्यो एक्सेप्टेबलै नभएको कारणले गर्दाखेरि पनि उहाँ सम्पत्ति हस्तान्तरणमा समस्या छ। र सर्वोच्च अदालतले पनि यसमा चाहिँ आवश्यक कानुनहरू बनाउनु अथवा यसलाई फुकाइदिनु भनेर भनिसकेको अवस्था छ। र अहिलेको संशोधन विधेयकले पनि यो कुरालाई चाहिँ अंश नभइकन कोही व्यक्ति बेपत्ता भएको रहेछ भने उसका बाँकी हकवालाहरूले चाहिँ बेपत्ता भएको मान्छेको अंशभाग छुट्याएर आफ्नो नाममा गराइ पाउने भनेर त्यो खालको व्यवस्था आएकोले यसले केही न केही सम्पत्ति अधिकारलाई चाहिँ अलिकति सहज बनाइदिएको छ अहिले आएर। तर अब यहाँ उपसमितिको कुरा गर्दै गर्दा हामीले यो विधेयकमा के भयो भने बलात्कारलाई चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनमा राखियो, तर यौनजन्य हिंसालाई राखिएको अवस्था छैन। बरु पहिलाको 71को ऐनमा बलात्कार र यौनजन्य हिंसालाई गम्भीर मानवाधिकार उल्लङ्घनको क्याटेगोरीभित्र वर्गीकरण गरिएको थियो र अहिले उपसमितिको प्रतिवेदनमा आइपुग्दाखेरि फेरि यसले बलात्कार र यौनजन्य हिंसालाई चाहिँ गम्भीर अपराधको रूपमा ल्याइसकेको अवस्था छ। र यसको उपसमितिको प्रतिवेदनमा एउटा के छ भने कोही व्यक्ति उजुरी दिन छुटेको भए 3 महिनाको हदम्याद दिइकन उजुरी गर्न सक्ने गरी आयोगले सूचना सार्वजनिक गर्न सक्नेछ भनेर एउटा पोजिटिभ कुरा त ल्याएको छ। तर के 3 महिनाको अवधि उसलाई उजुरी गर्ने हदम्याद यो रेप केसमा लागू हुन्छ त? त्यो उहाँहरू 3 महिनाभित्र ल्याउन सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ अब यो यस्ता खालका घटनाहरूमा चाहिँ हदम्याद राखिनु हुँदैन भन्ने खालको एकदम अब एउटा अन्डरस्ट्यान्डिङ छ अथवा यस खालको एउटा विधिशास्त्र नै स्थापित भइसकेको कारणले गर्दाखेरि 3 महिना भनेर तोकिनु हुँदैन, उहाँहरू जहिले पनि आउने व्यवस्था हुनुपर्छ भन्ने कुराहरू छ। तर उपसमितिले एटलिस्ट उहाँहरू केही छुट्नु भएको छ र 3 महिनाभित्र उहाँहरूलाई उजुरी गर्ने अवस्था अवसरहरू दिनुपर्छ भनेर त्यो कुराहरू अगाडि ल्याएको छ। अर्को एकदम यहाँ एउटा समस्या मैले के देखेको भने हदम्यादको कुरा यहाँहरूले धेरैजनाले त्यो स्टोरीहरू पनि लेख्नुभएको छ कि यो हदम्याद कानुनमा हदम्याद भइसकेपछि त्यो हदम्यादमा जस्तो रेपमा त्यतिखेर 35 दिने हदम्याद थियो, हुन त अहिले 2 वर्ष भएको छ होइन। 2 वर्ष भए पनि के त्यो 2 वर्षले त्यतिखेर भएको बलात्कारको घटना अब हाम्रो शान्ति सम्झौता भयो कि 63 साल मङ्सिरमा शान्ति सम्झौता भयो, शान्ति सम्झौता हुनुभन्दा अघिल्लो दिन भएको घटना त यहाँ ल्याउन सकिँदैन त्यो हदम्यादको कारणले भने कि त्यो प्रचलित कानुन बमोजिमको हदम्याद भन्ने लागू हुने बित्तिकै उहाँहरू चाहिँ न्यायको दायरामा आउन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हदम्याद हुनु हुँदैन, उहाँहरू आउनु पाउनुपर्छ, किनभने त्यो स्टिगमा त्यो खालको उहाँहरूको खुलेर आउन नसक्ने र कानुनी नै व्यवधान भएको कारणले गर्दाखेरि त्यसलाई हटाउनुपर्छ भन्ने खालको चाहिँ कुराहरू अगाडि आइरहेको छ। र अहिले उपसमितिको प्रतिवेदनले चाहिँ यहाँ एउटा के छ भने यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि त्यहाँ यस बमोजिम दायर हुने मुद्दामा चाहिँ हदम्याद लागेको नमानिने भन्ने एउटा त्यहाँ अलिकति अवस्था त छ, त्यसलाई हामीले अपर्च्युनिटीको रूपमा त लिन सक्छौँ, तर अब यसलाई चाहिँ अलिकति स्पष्टै पार्नुपर्ने अवस्था छ। अर्को आयोगमा चाहिँ यौनजन्य हिंसा र जबरजस्ती करणीका मुद्दाहरू छानबिन गर्न चाहिँ एउटा इकाइ रहने, छानबिन इकाइ रहने भनेर एउटा स्पेसिफिक युनिटको चाहिँ परिकल्पना पनि गरिएको छ होइन। तर अब त्यो युनिटमा के के रहने होइन, कसरी त्यसले संवेदनशीलता अपनाउँछ भन्ने त्यो कार्यविधिहरूलाई चाहिँ अझै चाहिँ व्यापक ढङ्ग रूपमा चाहिँ काम गर्न सक्ने गर्नुपर्ने अवस्था नै देखिन्छ। र उपसमितिको प्रतिवेदनले अर्को के गरेको छ भने पीडित संरक्षण ऐन अन्तर्गतका पीडितका अधिकारहरू चाहिँ उहाँहरूले प्रयोग गर्न पाउने, उपभोग गर्न पाउने भन्ने कुराले पनि अलिकति पुनर्स्थापित न्यायको भावनालाई पनि यसले समेटेको देखिन्छ। र अब के गर्ने त भनेर अब त घटना कसरी दर्ता गर्ने, 3 महिनासम्म आउँछ भने चाहिँ कार्यविधि के हो, उहाँहरूको गोपनीयताको कसरी सुनिश्चितता गरिन्छ त्यो, किनभने अहिले पनि हामीले देखिरहेको छौँ कि कतिपय पीडितहरू उहाँहरू कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुराहरू उहाँ एकदम परिवारमा उहाँको त्यो पहिलाको घटनाहरू केही पनि थाहा छैन र उहाँहरू सेक्रेटली न्याय चाहिँ खोज्न चाहनुहुन्छ। तर अब यो यदि हामीले गोप्य कार्यविधिहरूको चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने अथवा त्यस्ता खालका नीतिहरू बनाउन सकेनौँ भने ती पीडितहरू आउन सक्ने अवस्था छैन, किनभने कतिपय त आफआफ्नो हिसाबले एउटा सेटल पनि भइसक्नु भएको अवस्था छ। र अहिले मेबी यसमा चाहिँ बढी अहिले हाम्रो दुर्गाजीको प्रेजेन्टेसनमा उहाँले बढी हाइलाइट गर्नुहुन्छ होला, त्यस कारणले गर्दा मैले अहिले त्यसमा धेरै गइनँ। र यो सुरक्षा र गोपनीयताको सुनिश्चितता गर्नुपर्ने चाहिँ एउटा ठुलो यहाँ चुनौती पनि छ र यसलाई गर्नुपर्छ भन्ने एकदम गर्नु नै पर्छ। र यो उजुरी आउन नसक्नुको कारण के हो त? जम्मा 314 मात्र उजुरी आयो अथवा कोही आउन चाहने आउन सक्नु भएको छैन भने उहाँहरूले ल्याउने वातावरण बनाउनको लागि के के कार्यविधि अथवा के के सरकारले नीति नियम बनाउन सक्छ भन्ने सन्दर्भमा पनि अझै गहन रूपमा छलफल गर्नुपर्ने जरुरी छ। र एउटा मनोसामाजिक परामर्शको पार्ट जुन छ पीडितहरूलाई, त्यो मनोसामाजिक परामर्श बिना चाहिँ उहाँहरू चाहिँ यो जुन आघातबाट उहाँहरू गुज्रिनु भएको छ त्यसबाट चाहिँ बाहिर आउन सक्ने अवस्था नभएको हुनाले यति खालका मैले अहिले जुन जेन्डर पर्सपेक्टिभमा अझै पनि काम गर्नुपर्ने कुराहरू छ। यदि हामीले चाहिँ साँच्चै नै महिलाहरू द्वन्द्वकालीन यौन हिंसा पीडित अथवा द्वन्द्वकालमा पीडित भएका महिलाहरूलाई चाहिँ हामीले न्यायमा, सत्यमा उहाँहरूलाई को लागि अगाडि ल्याउन चाहने हो भने अथवा ल्याउने हो भने हामीले यी कुराहरूको चाहिँ सुनिश्चितता बिना लैङ्गिक मैत्री कार्यविधि, लैङ्गिक मैत्री कानुन र लैङ्गिक मैत्री संरचनाहरू नबनेसम्म चाहिँ उहाँहरू आउन सक्ने अवस्था छैन।